नमस्कार, कार्यक्रम सरकार संवादमा स्वागत छ। म रवि प्याकुरेल। दर्शकवृन्द, कार्यक्रममा आज हामी विशेष गरी नेपाली काङ्ग्रेसको महाधिवेशनको तयारी कस्तो छ, गाउँ गाउँ तल्लो तहमा काङ्ग्रेसले क्रियाशील सदस्यता वितरणको कार्यलाई कसरी अगाडि बढाएको छ, त्यस्तै कार्यक्रममा आज हामी कोरोना महामारीपछि सरकारले गरेको काम र प्रतिपक्षी दलको हैसियतले काङ्ग्रेसले सरकारको कामलाई कसरी मूल्याङ्कन गरेको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद रविजी।
महाधिवेशन लाग्यो,
लागिरहेछ, अहिले प्रक्रिया अगाडि बढिरहेछ।
हजुर, समय थोरै छ, मुलुकमा कोरोना महामारी व्याप्त छ, गाउँ गाउँ जिल्ला तह स्थानीय तहमा पुग्नुपर्ने अवस्था पनि छ। यस्तो अवस्थामा समयमै महाधिवेशन गर्न भ्याइएला?
यो कुरा अब इन्टेन्सनको कुरा हो। किन भन्दाखेरि अब हामीले अब दक्षिण एसियाकै कुरा गर्ने हो भने श्रीलङ्काले पनि कोरोनाको त्यत्रो महामारी हुँदाखेरि नि जेनरल इलेक्सन त गर्यो होइन। अब टाढा टाढाको चाहिँ अब कुरा नगरौँ, साउथ कोरियादेखि लिएर सबै ठाउँमा गरेकै छ, सिङ्गापुरमा पनि गरेको छ। अब इन्टेन्सनको कुरा हो। विशेष गरेर अहिले चाहिँ पार्टीको चाहिँ बागडोर सम्हालिरहेको हाम्रो चाहिँ पार्टी सभापति को इन्टेन्सनमा चाहिँ भर पर्ने हो। अब उहाँको चाहिँ कस्तो देखियो भन्दाखेरि फाउनमै गर्छु भनेर उहाँ भन्नुहुन्छ, तर गतिविधि चाहिँ कस्तो भइरहेको छ त भन्दा यो जुन हाम्रो यो महाधिवेशनको यो जुन फाउन 7 देखि 10 गतेसम्म चाहिँ हुने भनेर चाहिँ जुन काठमाडौँमा हुने भन्ने तिथिमिति चाहिँ तोकिसकेको, हाम्रो अब यो कार्यतालिका चाहिँ प्रकाशित भइसकेको, तर कोरोनाको चाहिँ प्रारम्भको सुरुको कारणले गर्दाखेरि केही महिना चाहिँ त्यसमा अब सबै त्यसबेला त आतङ्कितै थियो नि, ठप्पै थियो। तर 2-3 महिनापछि त फेरि पनि यो एक्टिभ मेम्बरसिपको कामलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ भनेर हामीले चाहिँ आवाज उठायौँ र चाहिँ वर्किङ कमिटीबाट यो महाधिवेशन चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँ छलफलकै क्रममा यो सार्नुपर्छ कि भनेर भन्दाखेरि होइन, म फाउनमै गराउँछु भनेर चाहिँ पार्टी सभापतिले उहाँले चाहिँ आफ्नो चाहिँ कमिटमेन्ट चाहिँ जनाउनु भएको हो। र त्यही अनुसार यो कार्यतालिकालाई फेरि संशोधन गरेर यो एक्टिभ मेम्बरसिपहरूको कुन मितिसम्ममा चाहिँ पुरा गर्ने होइन। र अहिले चाहिँ संशोधित यो कार्यतालिकामा पनि पौषको फर्स्ट विकबाट चाहिँ यो ग्रासरुट लेभल भन्नाले वडाबाट चाहिँ यो अधिवेशनहरू सुरु हुने भएको कारणले गर्दाखेरि अहिले पनि 2-3 महिना टाइम छ र यो 2-3 महिनामा यो चाहिँ अनावश्यक रूपमा जुन विवादहरू चाहिँ विशेष गरेर यो 2 नम्बर प्रदेशमा यो समायोजनको काम चाहिँ जुन ढिलासुस्ती भइरहेको छ र समायोजनमा भइसकेपछि पनि एक्टिभ मेम्बरसिपहरू चाहिँ पठाउनु पर्ने जिल्लामा चाहिँ नपठाएर राखेको र पार्टी प्रवेश गरेको नाममा यो पार्टीको विधान र नियम विपरीत हुने गरिकन जुन धेरै सङ्ख्यामा यो चाहिँ पुराना काङ्ग्रेसीहरूले चाहिँ विस्थापित हुने गरिकन नयाँ पार्टीबाट प्रवेश गरेकाहरूलाई थुप्रै सङ्ख्यामा चाहिँ दिएका यी यस्ता चाहिँ अनियमित कामहरूलाई रोकेर नेपाली कङ्ग्रेस त एउटा डेमोक्रेटिक पार्टी हो नि। डेमोक्रेटिक पार्टीको त महाधिवेशन त फ्री एन्ड फेयर त हुनु पर्यो नि, स्वच्छ र निष्पक्ष हुनु पर्यो होइन।
भनेको अहिलेको अवस्थामा चाहिँ पार्टीको
अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो एक्टिभ मेम्बरसिपमा नै यहाँ चाहिँ अलिकति भनौँ न पार्टीको विधान र नियम अनुसार नभइदिएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब पार्टीको चाहिँ यो महाधिवेशनलाई चाहिँ पर धकेल्नुको लागि चाहिँ प्रयास गरेको हो कि भन्ने शङ्का त हुन्छ नि त। तर अब गऱ्यो भने मैले भने इन्टेन्सनको कुरा हो, टाइम छ।
भनेको अहिले यहाँले पटक पटक अब पार्टीका पदाधिकारीहरू पनि छलफल गर्नुभएको छ, सभापतिज्यूसँग पनि छलफल गर्नुभएको छ, यहाँले इन्टेन्सनको कुरा गर्नुभयो।
हजुर।
अब यो पार्टीको महाधिवेशन नचाहने भनेको शीर्ष नेतृत्वले अहिले देखिया छ कि छैन? यहाँले के ठान्नुहुन्छ? उहाँहरूले अहिले चाहिँ जुन तोकिएको समयमा यहाँले विभिन्न क्लजहरू भन्नुभयो, यस्तो अवस्थामा चाहिँ अहिले पार्टीको पदाधिकारीमा जो रहनु भएको छ अथवा भनौँ चाहिँ सभापति देउबा लगायतका अन्य केही शीर्ष नेतृत्वहरू चाहिँ महाधिवेशन चाहनु भएको छैन,
होइन, यसमा मैले भने नि उहाँले चाहिँ अब केन्द्र कार्य समितिमा उहाँले चाहिँ फाउनमै गर्छु भनेर चाहिँ उहाँले चाहिँ कमिटमेन्ट गर्नुभयो सबैको अगाडि। तर अब चाहिँ गतिविधि चाहिँ कस्तो हो भन्दाखेरि जिल्ला जिल्लाको यो गतिविधिको अब्जर्भेसन गर्दाखेरि त्यहाँ चाहिँ हुन नपर्ने कामहरू चाहिँ भइरहेको, त्यसले गर्दाखेरि ढिलासुस्ती गरेर अब जिल्ला जिल्लामै नभएको हुनाले भनेर चाहिँ त्यो एक्सक्युजबाट चाहिँ गर्नुको लागि प्रयास गरिरहेको हो कि भन्ने कुरामा चाहिँ शङ्का छ।
नियत हुनसक्छ।
हुन होइन, मैले भने नि नियत त के अब कामले नै देखिरहेको छ नि त। पार्टीको विधान नियमले र चाहिँ यो चाहिँ समायोजन गर्नुको लागि नेपाली कङ्ग्रेसको केन्द्र कार्य समितिले सर्वसम्मतबाट निर्देशिका निर्वाचन समितिलाई दिइसकेको, यी सबै कुराहरू एउटा भनौँ न विधिसम्मत नियमसम्मत तवरले निष्पक्ष स्वच्छ तवरले यो महाधिवेशन भन्ने कुरा त खालि विवादै विवाद गरेर त भएन, अनावश्यक विवाद ल्याउनु भएन। यो महाधिवेशन निष्पक्ष स्वच्छ तवरले स्वच्छ प्रतिस्पर्धा गरेर चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो। अब त्यो भयो भने चाहिँ यो चाहिँ समयमा चाहिँ हुनसक्छ, होइन भने चाहिँ के हो, मैले भने इन्टेन्सनको कुरा हो। अब बहाना त हजारौँ बहाना निकाल्न सकिन्छ।
जस्तो पछिल्लो समय चाहिँ पार्टी सभापति देउवाले के भन्दै आउनु भएको छ भने होइन म तोकेको समयमा गर्छु, यदि मैले सार्न पर्यो भने चाहिँ सबै नेताहरूको सहमतिमै सार्छु भन्नुभएको छ। अब उहाँले सहमतिमा सार्नुभयो भने चाहिँ यहाँहरू मान्नुहुन्छ? अब
म यो कुरा के हो भन्दाखेरि नि, अब नेपाली कङ्ग्रेसको विधानले चाहिँ यो महाधिवेशन चाहिँ हरेक 4 वर्षमा हुनुपर्ने छ। अब 4 वर्षको समय उहाँले चाहिँ 13औँ महाधिवेशनपछि उहाँ पार्टी सभापति हुनुभयो, उहाँले चाहिँ फङ्सन गर्नुपर्ने कामहरू चाहिँ नगरेको कारणले गर्दाखेरि 4 वर्षमा हुनुपर्ने हुन सकेन। र अब हाम्रो चाहिँ पार्टीको विधानमा के प्रावधान छ त भन्दाखेरि असामान्य परिस्थितिको अवस्थामा 4 वर्षमा हुन नसके अर्को 1 वर्ष थपेर चाहिँ गर्नुपर्छ। र चाहिँ नेपाली कङ्ग्रेसको विधानले त यो हरेक 4 वर्ष होइन भने असामान्य परिस्थिति भयो भने 1 वर्ष थपेर र 5 वर्षभित्र त महाधिवेशन हुन्छ हुन्छ भन्ने चाहिँ त्यो परिकल्पना गरेर विधान चाहिँ हाम्रो चाहिँ छ।
गर्नै पर्छ।
तर अब यहाँ चाहिँ के भयो भन्दाखेरि अब 4 वर्ष सकेर 1 वर्ष थप्यो, 1 वर्ष थपेको पनि 5-6 महिना त गइसक्यो, फाउन त आउन लागिसक्यो होइन। भनेपछि यो चाहिँ विदिन 5 इयर्स टाइममा चाहिँ हुनुपर्ने जुन नेपाली कङ्ग्रेसको विधानले अब सोचे अनुसारको काम त हामीले चाहिँ गर्न सक्नु पर्यो नि। अब त्यो कारणले गर्दाखेरि पार्टीलाई चाहिँ यो फाउन 7 देखि 10 को चाहिँ जुन तिथिमिति तोकेको छ त्यसलाई चाहिँ गर्नुको लागि अहिले यो बाँकी रहेको दिनहरू यो महिनाहरूलाई हामीले चाहिँ राम्रोसँग यो भनौँ न पार्टीको विधान र नियम विपरीत भएका कामहरूलाई चाहिँ पन्छाएर एउटा चाहिँ निष्पक्ष तवरले विधि र नियमले चाहिँ भने अनुसारकै गतिविधि अगाडि बढ्यो भने त के विवाद त हुँदैन नि।
जस्तो यहाँले भन्नुभयो नि पार्टीको विधि र विधान विपरीतको कामहरू पनि भइरहेछ भन्नुभयो यहाँले। पटक पटक चाहिँ अब विभिन्न विभागहरूले चाहिँ पूर्णता पाइरहेको छ, विभागहरू गठन भइरहेछ। यसले चाहिँ कहीँ कतै चाहिँ पार्टीको महाधिवेशनमा आफ्नो पक्षमा मत तान्न अथवा चाहिँ आफ्नो पक्षमा व्यक्तिहरूलाई चाहिँ ल्याउनको लागि चाहिँ यो अन्तिम समयमा हतार हतार चाहिँ विधान को विपरीत चाहिँ विभागहरू गठन भएको भन्ने आरोप पनि छ।
आरोप मात्रै होइन, यो त कस्तो भन्दाखेरि 13औँ महाधिवेशन हुँदाखेरिको नेपाली कङ्ग्रेसको जुन संशोधन हुनुभन्दा अगाडिको विधान छ, त्यो विधानमा त के स्पष्टसँग चाहिँ निर्देश गरेको छ भन्दाखेरि 13औँ महाधिवेशन भइसकेपछि 2 महिनाभित्र सबै पार्टीका तहहरू निकायहरू चाहिँ फुलफिल गर्नुपर्छ, विभागहरू गठन गर्नुपर्छ भन्ने चाहिँ छ।
हजुर।
तर उहाँ चाहिँ अब अहिले आएर चाहिँ विधानलाई चाहिँ संशोधन गरेको छ र त्यो क्लज 2 महिनाको ठाउँमा 6 महिनाको चाहिँ अहिले चाहिँ राखेको छ संशोधितमा। तर उहाँ चाहिँ इलेक्टेड भएको त यो संशोधन गर्नुभन्दा अगाडिको विधानले हो, त्यो धाराले त उहाँलाई चाहिँ प्रभावित गर्छ र चाहिँ स्पष्टसँग चाहिँ भनिएको छ कि 2 महिनाभित्र चाहिँ महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र विभागहरू पुरा गर्नुपर्छ भने त पार्टीको विधान र नियमले नै निर्देशित गरेको छ नि। त्यो निर्देशित गरेको कुराले चाहिँ उहाँले चाहिँ ख्याल गर्नु भएन। अब कस्तो भन्दाखेरि गर्नुपर्ने काम चाहिँ नगर्ने, अनि चाहिँ फेरि चाहिँ पार्टीभित्रको चाहिँ यो चाहिँ विरोधी पक्षहरूको चाहिँ यो टाउकोमा चाहिँ सबै यो चाहिँ काम गर्न नदिएको भनेर भनेर त मिल्दैन नि। किन भन्दाखेरि महाधिवेशन भएको 2 महिनाभित्र गठन हुनुपर्ने यो विभागहरू उहाँले के गर्नुभयो भन्दाखेरि 4 वर्षको उहाँको चाहिँ कार्यकाल पुरा भइसकेपछि 1 वर्ष चाहिँ थपेर उहाँ चाहिँ काम चलाउ हुँदाखेरि उहाँले चाहिँ जुन गर्नुभयो त्यो त मैले अघि पनि भने नि डेमोक्रेटिक पार्टीभित्र महाधिवेशन त निष्पक्ष स्वच्छ भएको चाहिँ हुनु पर्यो नि त।
थपेको समयमा हजुर भनेको उहाँ काम चलाउ भइसक्नु भएको छ। लोकतान्त्रिक पद्धति अनुसार त अगाडि बढ्छ। हजुर।
तर यसले त के हो भन्दाखेरि विभागहरू अहिले आएर म्याद गुज्रिसकेपछि यो त कस्तो भन्दाखेरि म्याद
थप गरिएको समयमा विभाग गठन गर्नुको कुनै औचित्य छैन।
होइन 2 महिनाभित्र हुनुपर्नेमा उहाँले नै एउटा भनौँ न नजिर उहाँले नै स्थापित गर्नुभएको छ नि। सुशील कोइरालाजी 12औँ महाधिवेशनबाट पार्टी सभापति मै महामन्त्री थिएँ होइन, विभाग गठन गर्ने चाहिँ अलि ढिला भएको थियो र उहाँले चाहिँ हामीले चाहिँ विभाग गठन गर्ने प्रक्रियालाई अगाडि बढायौँ, नाम पनि विभागहरूको चाहिँ सबै फ्ल्यास भयो, तर उहाँले चाहिँ विरोध गर्नुभयो नि त।
यो चाहिँ समयमा चाहिँ नगरेको भनेर चाहिँ भन्ने। उहाँले चाहिँ सुशील कोइराला र को पार्टी प्रेसिडेन्ट हुँदाखेरि ढिलो भयो भनेर चाहिँ उहाँले चाहिँ विरोध गर्नुहुने। तर अब अहिले उहाँ चाहिँ पार्टी सभापति भइसकेपछि 2 महिनाभित्र गर्नुपर्ने काम 4 वर्ष सकिसकेपछि, उहाँको फुल टर्म सकिसकेपछि, अन्तिम समयमा महाधिवेशनको तिथिमिति तोकिसकेपछि उहाँले यो विभाग गठन गर्नु कतिको त्यसमा चाहिँ औचित्य छ त?
अन्तिम समयमा। हजुर
भनेपछि यो त के हो भन्दाखेरि नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी भइकन पनि यो चाहिँ जुन भनौँ न अनियमित तवरले यो जुन पार्टीको विधान र नियमले चाहिँ नदिएको कामहरू म चाहिँ पार्टीको सभापति हुँ भनेर यसरी जबरजस्ती गर्ने यो पार्टीलाई चाहिँ कतिको चाहिँ राम्रो हुन्छ भन्ने कुरा त त्यसमा त पार्टी सभापतिज्यूले नै यसमा चाहिँ उहाँको चाहिँ ध्यान चाहिँ जानुपर्ने हो, कुरा त्यही हो।
हजुर। जस्तो अब यस बिचमा चुनाव पनि भयो, चुनावमा चाहिँ जुन अपेक्षा गरिएको नतिजा थियो त्यो कङ्ग्रेसको आएन र अहिले पनि कङ्ग्रेस प्रतिपक्षी दलमै छ। यस बिचमा चाहिँ कहीँ कतै काङ्ग्रेसका केही नेताहरूले चाहिँ यो होइन, यो काङ्ग्रेसको नेतृत्व गर्ने शक्ति बलियो भएन, त्यो तहमा पुग्ने व्यक्ति नै जिम्मेवार हुनुपर्छ भन्छन्, कोही चाहिँ होइन यसको जिम्मेवारी सम्पूर्ण कङ्ग्रेस नेताले लिनुपर्छ भन्छन्। यस्तो अवस्थामा अब फेरि चुनाव आउँदैछ नि, चुनाव त अब केही समयपछि आउँछ, केही वर्षपछि कङ्ग्रेसलाई एक ढिक्का पारेर लान, बलियो बनाउन चाहिँ अब नयाँ नेतृत्व आउनुपर्छ काङ्ग्रेसको भन्ने यहाँको भनाइ।
यो कुरा के हो भन्दाखेरि अब लिडरसिपको चाहिँ टेस्ट भनौँ न, जाँच कहिले हुन्छ त भन्दाखेरि जसरी हामी चाहिँ विद्यार्थीहरूको चाहिँ फाइनल एक्जामिनेसनमा त्यो विद्यार्थीले कतिको पढेको छ, कतिको चाहिँ ऊ सार्प छ, कतिको इन्टेलिजेन्ट छ, कतिको डिलिजेन्ट छ भन्ने कुरा त आउँछ नि त, जाँचको रिजल्टले आउँछ नि।
निर्वाचन पनि एउटा जाँच नै हो।
त्यस्तै गरिकन पार्टीको लिडरसिप भनेको त के हो भन्दाखेरि अहिले पार्टी प्रेसिडेन्टै हो नि त। नेपाली कङ्ग्रेसको अनुहार त पार्टी प्रेसिडेन्ट हो नि त, लिड उहाँले गरिराख्नु भएको छ नि त, होइन? उहाँको जाँच कहिले हुन्छ त भन्दाखेरि यो चाहिँ आम निर्वाचन र स्थानीय निर्वाचनबाट चाहिँ भएको छ। तर त्यसमा त के हो भन्दाखेरि रिजल्टले त देखाइसकेको छ नि, मैले किन भन्नुपर्ने। तर मैले चाहिँ त्यसै बेला पनि मैले चाहिँ सुरुमै रिजल्ट आउन साथै मैले भनेको थिएँ, अब संसारभरि डेमोक्रेटिक पार्टीका लिडर्सहरूले एउटा चाहिँ आफ्नो चाहिँ आचरण चाहिँ एउटा अभ्यास के छ त भन्दा आफ्नो नेतृत्वमा निर्वाचनमा गएको बेलामा असफल हुँदाखेरि राजीनामा गर्ने चाहिँ चलन छ। अब दिने नदिने उहाँको कुरा हो, होइन? डेमोक्रेटिक कल्चर अनुसार त दिनुपर्ने हो भनेर चाहिँ मैले त्यसै बेला पनि भनेको हो। अब त्यो कुरामा म अहिले पनि स्ट्यान्डै छु। र टेस्टमा चाहिँ के हो भन्दाखेरि राम्रो रिजल्ट नआएको कारणले गर्दाखेरि अब यो 14औं महाधिवेशनले मेरो चाहिँ भनाइ के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको पार्टीको आइडियोलोजी, यो सिद्धान्त, आदर्श, मूल्य, मान्यता सबै राम्रो, सङ्घर्ष पनि त्यत्तिकै गरेको छ यसले, र चाहिँ डेलिभरेन्स पनि टाइम टाइममा गरेको छ। फर इक्जाम्पल लेटेस्ट कुरा गर्ने हो भने प्रथम संविधान सभाबाट त कम्युनिस्टहरूले त सरकार परिवर्तन गर्यो होला, तर चाहिँ संविधान त जारी नगरिकनै विघटन भयो नि त। आखिरमा दोस्रो संविधान सभामा काङ्ग्रेस लार्जेस्ट पार्टी भएर इमर्ज भइसकेपछि काङ्ग्रेसको नेतृत्वमा संविधान त जारी गर्यो नि त। तर कम्युनिस्टले चाहिँ जारी गर्न नसकेको संविधान काङ्ग्रेसले चाहिँ नेतृत्वमा चाहिँ जारी गर्यो, होइन? तर अब ती संविधानलाई चाहिँ अब संस्थागत गर्नुको लागि अब भनौँ न यो चाहिँ स्थानीय निर्वाचन, प्रान्तीय र सङ्घीय निर्वाचनमा जाँदाखेरि फेरि म्यान्डेट दिएन। म्यान्डेट किन नदिएको त भन्दाखेरि पार्टीमा त केही डिफेक्ट त रहेछ नि त, पब्लिकले त्यसै नरोच्याएको त होइन नि त। भनेपछि त पार्टीमा डिफेक्ट के छ त भन्दा लिडरसिपमा चाहिँ डिफेक्ट देखेको कारणले गर्दाखेरि यो चाहिँ राइटिङ अन the wall भन्छ नि, त्यो एकदम स्पष्ट छ।
हजुर,
काङ्ग्रेसले चाहिँ के हो भन्दाखेरि आउने समयमा केही गर्ने हो भने तिमीहरूले चाहिँ पार्टीको नेतृत्व चाहिँ परिवर्तन गर भन्ने चाहिँ सन्देश त जनतालाई दियो नि त। अब त्यसलाई चाहिँ हामीले चाहिँ नदेखेको जस्तो नसुनेको जस्तो गऱ्यो भने त फेरि चाहिँ आउने निर्वाचनहरूमा चाहिँ यो चाहिँ पार्टीको त नराम्रो हार हुनसक्छ नि।
जनतामाथि घात हुन सक्छ भन्ने
त्यही कारणले गर्दाखेरि यो 13औं महाधिवेशनपछि काङ्ग्रेसले चाहिँ भनौँ न त्यसमा पनि विशेष गरेर काङ्ग्रेसको नेतृत्वले समयको माग र चाहिँ जनताको चाहना, आम वर्कर्सहरूको चाहिँ भावनालाई चाहिँ बुझेर यो चाहिँ जुन एकपछि अर्को चाहिँ पार्टीलाई चाहिँ गतिशील गर्नुपर्नेमा त्यो गर्न नसकेको कारणले गर्दाखेरि काङ्ग्रेस आज चाहिँ कमजोर अवस्थामा चाहिँ गएको छ।
त्यो निर्वाचनभन्दा अगाडिको कुरा भयो।
काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ बोलबाला बढिरहेको छ।
हजुर,
र अब सङ्केत के भइरहेको छ त भन्दाखेरि यो सरकार एकदम सेन्ट्रलाइज सिस्टममा यो वान पार्टी डिक्टेटरसिप त्यसमा चाहिँ कम्युनिस्टहरूको चाहिँ त्यसमा चाहिँ जाने शैलीमा चाहिँ अगाडि बढिरहेको छ।
खैर म हजुर, म सरकारको बारेमा म कुरा गर्छु यहाँसँग।
किन भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ त्यो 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 छ होइन। त्यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि समयको माग बमोजिम यो पार्टीलाई अब हामीहरूले यो चाहिँ 14औं महाधिवेशनलाई अवसरको रूपमा लिनु पर्यो, नेतृत्वको चाहिँ परिवर्तन गर्नु पर्यो र नेतृत्व परिवर्तन गर्दाखेरि समयको माग बुझेर पार्टीको चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको के हो त भन्दाखेरि मैले अघि पनि भने आइडियोलोजी राम्रो, सिद्धान्त राम्रो, सङ्घर्ष राम्रो, डेलिभरेन्स पनि गरेकै छ। तर के हो भन्दाखेरि यो पार्टी यो 46 सालपछि यो चाहिँ पार्टी चाहिँ जुन प्रतिबन्धितबाट चाहिँ ओपननेसमा चाहिँ पार्टी आइसकेपछि यो भ्यालु बेस्ड पोलिटिक्सबाट चाहिँ पावर बेस्ड पोलिटिक्समा चाहिँ स्विफ्ट काङ्ग्रेसको चाहिँ भएको कारणले गर्दाखेरि यो चाहिँ पार्टी एउटा चाहिँ इफेक्टिभ रूपमा अर्गनाइजेसनमा चाहिँ जुन ध्यान जानुपर्ने ठाउँमा खालि सत्तामा जाने सत्तामा जाने त्यो ध्यान भएको हुनाले यो अर्गनाइजेसन चाहिँ विक भएर गएको छ। र अहिले चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको के हो भन्दा पार्टी सर्भाइभ गर्ने हो भने यदि हामीले चाहिँ 14औं महाधिवेशनपछि नेपाली कङ्ग्रेसलाई चाहिँ सही रूपमा चाहिँ संस्थागत गर्न सकेन भने यो पार्टीको चाहिँ आगामी दिनहरू चाहिँ धेरै च्यालेन्जिङ हुन सक्छ।
चुनाव अगाडि नै कङ्ग्रेसलाई बलियो बनाउनु पर्यो भन्ने यहाँको तर्क।
मेरो भनाइ के हो भन्दाखेरि यो 14औं महाधिवेशन अवसर हो। यो चाहिँ के हो भन्दाखेरि त्यत्रो सङ्घर्ष गरेर ल्याएको चाहिँ डेमोक्रेटिक सिस्टम अब त्यो चाहिँ जोखिममा चाहिँ परिरहेको छ। कारण के त भन्दा काङ्ग्रेस कमजोर भएको कारणले अब काङ्ग्रेस चाहिँ मजबुत गर्नु पर्यो, काङ्ग्रेसलाई चाहिँ बलियो पार्नु पर्यो, काङ्ग्रेसलाई चाहिँ संस्थागत रूपमा यो जनताको जुन चाहना छ र आम वर्कर्सहरूको चाहिँ भावना छ सबैलाई बुझेर यो संस्थागत गर्ने भनेको कस्तो भन्दाखेरि ग्रासरुट लेभलदेखि टोल समिति, वडा समितिदेखि लिएर यो केन्द्र समितिसम्म चाहिँ सबै नेता कार्यकर्ताहरू पार्टीको विधान र नियमको चाहिँ फ्रेमवर्क चौखटभित्र चाहिँ बसेर आफ्नो चाहिँ गतिविधिहरू चाहिँ गतिशील तौरले चाहिँ गराउन सक्ने एउटा चाहिँ अनुशासित इफेक्टिभ पार्टीको रूपमा यो पार्टीलाई चाहिँ हामीले चाहिँ परिणत गर्नुपर्छ भन्ने कुरा हो।
हजुर, यहाँले भन्नुभयो भने जस्तो अब एउटा चाहिँ इफेक्टिभ पार्ट रूपमा पार्टीलाई अगाडि बढाउनु पर्छ, त्यस्तो अवस्थामा अबको चाहिँ महाधिवेशनमा चाहिँ पार्टीलाई हाँक्न सक्ने व्यक्ति को हुनसक्छ यहाँले देख्नुभएको, अथवा चाहिँ म आफै नै अब पार्टीलाई हाँक्न सक्छु किनभने पार्टी यहाँलाई चाहिँ पनि लामो इतिहास छ, पार्टीमा चाहिँ भूमिका खेल्नु भएको छ।
संस्थागत रूपमा पार्टीलाई हजुर हजुर
यस्तो अवस्थामा अब पार्टी हाँक्न सक्ने व्यक्ति म आफै पनि हुँ भन्नुहुन्छ, अथवा चाहिँ होइन फलानु फलानु फलानु, अथवा चाहिँ होइन नयाँ पुस्ता आउनुपर्छ भन्नुहुन्छ?
होइन, यसमा हेर्नुहोस् है, यो डेमोक्रेटिक पार्टी हो, होइन डेमोक्रेटिक पार्टी हो, महाधिवेशन आइरहेको छ र अब चाहिँ सबैले चाहिँ मैले गर्न पाए हुन्छ, मैले गर्न पाए हुन्छ भन्ने चाहिँ सक्छु भन्ने चाहिँ क्लेम त छ नि त होइन।
धेरैको नाम चर्चामा पनि छ नि यहाँले, म सक्छु भन्ने होइन।
तर कुरा के हो भन्दाखेरि मेरो चाहिँ कुरा कस्तो भयो भन्दाखेरि म चाहिँ यो विभिन्न जिल्लाहरूमा अब जाँदाखेरि सबै वर्कर्सहरूले चाहिँ मलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँ त अब आउने महाधिवेशनमा त तपाईँ त नेचुरल क्यान्डिडेट हो नि। नेचुरल क्यान्डिडेट किन त भन्दाखेरि तपाईँ ग्रासरुट लेभलदेखि आउनुभएको, सङ्घर्ष गरेर आउनुभएको, नेभी सङ्घदेखि लिएर पार्टी प्रतिबन्धित हुँदाखेरि पनि तपाईँ एक्टिभ हुनुभएको, आन्दोलनहरूमा जेल गएको, सबै गरेको, मुभमेन्टलाई चाहिँ हाँकेको, सबै गरेको र पार्टीको चाहिँ जिल्ला सभापति पटक पटक हुनुभएको र तपाईँको यो चाहिँ पोखरा महाधिवेशन नवौँ महाधिवेशनमा तिथिमिति तोकिसकेपछि 16वटा जिल्ला चाहिँ भङ्ग गरेको थियो। त्यसमा काठमाडौँ जिल्ला पनि म जिल्ला सभापति थिएँ। मैले यो चाहिँ डेमोक्रेटिक पार्टीको महाधिवेशनको तिथिमिति तोकिसकेपछि यसरी चाहिँ इलेक्टेड वर्किङ कमिटिजहरूलाई, डिस्ट्रिक्ट कमिटिजहरूलाई डिजल्भ गर्न चाहिँ पाइँदैन, किन गरेको भनेर मैले चाहिँ अभियान चलाएँ। र त्यो टाइममा पनि धेरैले भन्थे अब वर्किङ कमिटीले डिसिजन गरिसक्यो, यो चाहिँ आफूले चाहिँ के ठान्छ, यो के गरिरहेको यो भनेर भन्थे। तर अब चाहिँ वर्कर्सहरूले चाहिँ जवाफ केबाट दियो त भन्दाखेरि म पोखरा महाधिवेशनमा म डिस्ट्रिक्ट पोलिटिक्समा थिएँ, म सेन्ट्रल पोलिटिक्समा धेरै पछि गएको, पोखरा महाधिवेशनमा केन्द्र सदस्यमा म उठ्न गएँ। उठ्न जाँदाखेरि त्यहाँ चाहिँ थर्ड हाइएस्ट भोट मलाई चाहिँ पाएँ। भन्नुको मतलब के हो भन्दाखेरि आम देशभरकै कार्यकर्ताहरूले त कुन नेताले के बोलिरहेछ, के गरिरहेको छ त्यसको त लेखाजोखा त राख्दो रहेछ नि त। डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि आवाज उठायो भनेकै कारणले गर्दाखेरि न मैले चाहिँ थर्ड हाइएस्ट भोट पाएँ। र सबैले के भन्छ भन्दा तपाईँ चाहिँ फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी पनि पार्टीको हुनुभयो, पार्टीको उपसभापति भइसक्नुभयो र तपाईँ चाहिँ पदमा हुँदाखेरि, तपाईँ महामन्त्री हुँदाखेरि, सुशील कोइराला पार्टी सभापति हुँदाखेरि यो चाहिँ दोस्रो संविधान सभामा पार्टीलाई लार्जेस्ट पार्टी चाहिँ तपाईँहरूले नै बनाउनु भएको हो, तपाईँहरूको चाहिँ पर्फर्मेन्स राम्रै भएको छ र चाहिँ कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि तपाईँ डेपुटी प्राइम मिनिस्टर हुँदाखेरि तपाईँहरूले संविधान जारी गर्नुभयो, डेलिभरेन्स पनि तपाईँहरूको चाहिँ राम्रै भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ त नेचुरलै हो भनेर चाहिँ सबैले चाहिँ भन्छ। तर मैले के भन्छु भन्दाखेरि टिम चाहिँ राम्रो हुनु पर्यो होइन, ठिक मान्छेले चाहिँ ठिक ठाउँमा चाहिँ अब हामीले चाहिँ यदि राखेर आगामी दिनहरूमा चाहिँ पार्टीले चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउन सकेन भने गाह्रो हुनसक्छ। र पार्टी सभापति भन्ने यो चाहिँ कुरो कस्तो छ भन्दाखेरि मैले भने नि, हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यू उहाँको चाहिँ लामो सङ्घर्ष छ डेमोक्रेसी स्ट्रगलमा, जेल नेल गर्नु खेप्नु भएको छ, 4 पटक प्रधानमन्त्री भइसक्नु भएको। र चाहिँ मैले भने नि चौथौँ प्रयासमा उहाँ पार्टी सभापति हुनुभयो, तर सभापति भइसकेपछि उहाँले त पर्फर्म त गर्न सक्नु भएन नि।
लिडरसिप क्यापेसिटी र भिजन हुनु पर्यो।
यो चाहिँ कस्तो भन्दाखेरि यो पार्टी सभापति भनेको अलिक डिफ्रेन्ट यो चाहिँ व्यक्तित्वको आवश्यकता छ क्या, पार्टी चाहिँ हाँक्ने भन्ने कुरा। यो चाहिँ पार्टी हाँक्नलाई चाहिँ संस्थागत रूपमा सबैलाई चाहिँ समेटेर चाहिँ लग्न सक्ने त्यो क्षमता हुनु पर्यो।
यो पार्टीमा यो योगदान हुनसक्छ। हजुर,
र पार्टी सभापति हुनलाई त पार्टी वर्कर्सहरूको चाहिँ दुःख दर्द के हुँदो रहेछ अर्गनाइजेसन गर्दाखेरि त्यो पनि थाहा हुनु पर्यो र पोलिसी म्याटर्समा हुनु पर्यो।
त्यो भिजन यहाँसँग छ। हजुर,
मैले भने नि अब आम वर्कर्सहरूले चाहिँ मलाई चाहिँ जिल्ला जिल्ला जाँदाखेरि मलाई के भन्छ भन्दाखेरि तपाईँ त नेचुरलै हो नि होइन भनेर सोध्छ।
त्यो त उहाँले तपाईँलाई सुझाव दिने हो।
म त नेचुरलै हो नि, होइन होइन मैले भने नि, तर अब हाम्रो पार्टीभित्र चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ समझदारी के छ भन्दाखेरि यो चाहिँ अब जिल्ला जिल्लाको चाहिँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ सबै आउँछ, आइसकेपछि ओपिनियन ल्याउँ र चाहिँ भनौँ न यो चेन्ज अफ लिडरसिपको लागि मिलाएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ बेस्ट इफेक्टिभ टिम र चाहिँ पार्टी सभापति चाहिँ धेरैले चाहिँ चाहेको व्यक्तिलाई चाहिँ गर्ने भनेर भनेको छ र त्यही अनुसार चाहिँ हामी चाहिँ अगाडि बढिरहेको छौँ।
अब तपाईँले स्पष्ट भनिदिनुहोस् न, होइन म अब आवश्यकता अनुसार परि आए म अध्यक्ष सभापतिमा लड्छु। हजुर हजुर, त्यसको लागि यहाँ म आफू पनि तयार हुनुहुन्छ।
मैले भने नि त्यो जिम्मेदारी दियो भने त मैले गर्नुपर्ने काम मेरो अनुभवबाट मैले चाहिँ म गर्छु।
लोकतान्त्रिक पद्धति हो, निर्वाचनले जे नतिजा दिन्छ त्यसलाई स्वीकार गर्न सकिन्छ।
होइन, त्यसलाई त हामीले मानेकै छौँ नि त।
हजुर
गएको 13औँ महाधिवेशनमा पनि हामीले त शेरबहादुरजीको विरोधमै रामचन्द्र पौडेलजीलाई नै ब्याक गरेको हो नि त। तर अब डेमोक्रेटिक एक्सर्साइजमा भाग लिइसकेपछि रिजल्टलाई पनि त मान्नुपर्छ नि। यो 13औँ महाधिवेशन सकिसकेपछि फर्स्टमा यो चाहिँ वर्किङ कमिटीमै मैले नै उठेर मैले उहाँलाई चाहिँ शुभकामना दिएँ र भने अब तपाईँ चाहिँ नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुभएको छ, निर्वाचित सभापति हो, पार्टी सबैलाई चाहिँ समग्र रूपमा चाहिँ तपाईँ पार्टी सभापति भएर चाहिँ तपाईँ अगाडि बढ्नुहोस्।
हजुर।
एउटा सानो खेमा तपाईँले मात्रै भोट दिएको, तपाईँले भनेको मात्रै मान्नेको तपाईँ पार्टी सभापति हो भने नेपाली कङ्ग्रेसकै सभापति हो भनेर चाहिँ तपाईँको गतिविधि अगाडि बढाउनुहोस्, हामी त्यसमा चाहिँ पुरा साथ दिन्छौँ भनेर त भनेकै हो नि त।
अब महाधिवेशन नजिकै जाँदाखेरि यो केही समय अगाडि अलिकति बढी चाहिँ चर्चामा आएको कङ्ग्रेसको गुट उपगुट चाहिँ फेरि अब यो देखिने भयो होइन।
हजुर,
त्यसो भए यो महाधिवेशनमा
होइन होइन, यो त कुरा के हो भन्दाखेरि होइन होइन मैले भने नि पार्टीलाई चाहिँ अब यो त्यत्रो हार्ड, यो कस्तो भन्दाखेरि एकदम लामो सङ्घर्षबाट आएको हो।
अथवा प्यानल हो अथवा चाहिँ के हो,
यो चाहिँ जुन डेमोक्रेटिक सिस्टम छ, यो सिस्टममाथि नै अब चाहिँ आँच आइरहेको बेलामा काङ्ग्रेस त मजबुत हुनु पऱ्यो नि। काङ्ग्रेस मजबुत हुनलाई यस्तो लरोतरो तवरले यो भइहाल्छ नि, एडहक बेसिसमा पार्टी चलेर त भएन नि त। भनेपछि पार्टीलाई त संस्थागत गरेर अगाडि हामी चाहिँ बढ्नु पर्यो। मैले भने नि हाम्रो त काम के हुनु पर्यो भन्दाखेरि 14औँ महाधिवेशनबाट ठिक नेतृत्व चयन गरिसकेपछि हामीले चाहिँ गर्ने काम भनेको ग्रासरुट लेभलदेखि लिएर जनतासँग चाहिँ अन्तर्क्रिया गरेर अब आउँदो दिनहरूमा अधिकार दिलाउनुमा त काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेलेको छ होइन, र प्राप्त गरेको अधिकारलाई चाहिँ सुरक्षित गर्दै आउँदो दिनहरूमा चाहिँ आम नेपाली जनताले चाहिँ चाहेको यो चाहिँ जुन हरेक नेपालीको जीवन र जीविकोपार्जन अलि सहज होस् भन्ने चाहिँ जुन नेपाली जनताले व्यक्त गरिरहेको छ, त्यो अभियानलाई चाहिँ नेतृत्व गर्नको लागि जसरी अधिकार दिलाउनेमा काङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्यो, अब चाहिँ यो सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले गर्छ भनेर हामीले त डकुमेन्टै पब्लिकमा चाहिँ हामी चाहिँ लग्छौँ।
जनताको विश्वास पनि जित्नु पर्यो।
त्यो के हो भन्दाखेरि इन्टरेक्सनबाट हामी चाहिँ के एउटा दस्तावेज तयार गरेर ग्रासरुट लेभलदेखि केन्द्रसम्मको चाहिँ विभागदेखि वर्किङ कमिटीबाट एउटा दस्तावेज तयार गरेर पब्लिकमा लगेर अब ज्येष्ठ नागरिकलाई हामी के गर्छौँ, युवाहरूलाई के गर्छौँ, महिलाहरूलाई के गर्छौँ, विभिन्न व्यवसायहरूमा चाहिँ लागेकाहरूलाई चाहिँ कस्तो कस्तो चाहिँ यो चाहिँ काम गर्नुको लागि चाहिँ वातावरण चाहिँ तय गर्छौँ र नेपालको चाहिँ जुन हाम्रो चाहिँ साधन स्रोत छ ती साधन स्रोतहरूलाई उचित तवरले कसरी हामी चाहिँ गर्छौँ भने त्यो कार्यक्रमसहित हामी जान्छौँ। यो कुरा के हो भन्दाखेरि एकजना पार्टी सभापति र तिन चारजना इर्दगिर्दले चाहिँ गरेर त हुने होइन नि, यो त हजारौँ लाखौँको चाहिँ विचारहरू चाहिँ कलेक्ट गरेर संस्थागत रूपमा ग्रासरुट लेभलदेखि हरेक तहको त्यो मिटिङ राखेर इन्टरेक्ट गरेर अब यो चाहिँ प्रपोजल्सहरू ल्याएर त्यसलाई चाहिँ सबैलाई चाहिँ समेटेर अनि एउटा चाहिँ फाइनल डकुमेन्टको रूपमा पिपुलमा लगेर अब सम्पन्नताको अभियान काङ्ग्रेसले चाहिँ लिड गर्छ भन्ने त्यो एउटा चाहिँ वातावरण तयार गर्नको लागि काङ्ग्रेस एउटा चाहिँ इफेक्टिभ पार्टीको रूपमा यो अर्गनाइजेसन चाहिँ स्थापित हुनुपर्छ र त्यो गर्नुको लागि संस्थागत गर्नु सक्नुपर्छ। संस्थागत भएन भने फेरि हुँदैन।
हजुर, यो प्रसङ्ग बदल्न चाहन्छु। यहाँले पनि भन्नुभयो अब निर्वाचनमा चाहिँ कङ्ग्रेस बलियो नभई हुँदैन है, बलियो भएर जानुपर्छ भन्ने यहाँको भनाइ छ। यसबिचमा चाहिँ अब नेकपाको सरकार छ, मुलुकमा कोरोना महामारी छ, यसबिचमा चाहिँ अब कङ्ग्रेसलाई बलियो पार्न कङ्ग्रेसको तयारी र यसबिचमा सरकारले गरेको कामलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, व्यक्तिगत तौरले त यो गभर्मेन्ट त टोटली यो चाहिँ असफल सरकारको रूपमा मैले मात्र होइन, आम तपाईँ चाहिँ जुनसुकै ठाउँमा चाहिँ जानुहोस्, आम पब्लिकलाई चाहिँ सोध्नुहोस्, सबैले भन्छ झन्डै 2/3 बहुमत जनताले दिएको यो चाहिँ सरकारले चाहिँ स्थिर सरकार दिन्छ, सुशासन दिन्छ, राम्रो जनताको चाहिँ दुःख दर्दमा चाहिँ साथ दिन्छ भनेर एक्सपेक्ट गरेको त ठ्याक्क त्यो बिल्कुल विपरीत भएको छ नि। जनता त निराश छ र चाहिँ झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकारले यस्तो काम गर्ने हो र भने। अब पहिला त के भन्थ्यो भन्दाखेरि मिलिजुली सरकार हुन्थ्यो, अब राजनीति अस्थिर, राजनीति अस्थिर भएको कारणले गर्दा काम गर्न पाएन भनेर भन्थ्यो।
9 महिने सरकार हुन्थ्यो, काम गर्न पाउँदैन भन्ने चाहिँ एउटा चाहिँ। हजुर,
तर अहिले त यत्रो स्ट्रङ म्यान्डेट पाएको सरकारले खोइ त गरेको। अब यत्रो महामारी छ, महामारीमा यो सरकार कहाँ छ कहाँ छ। अब सुरुमै कस्तो भन्दाखेरि अब यो औषधिहरू चाहिँ झिकायो, औषधि यो चाहिँ के छ भन्दाखेरि मेडिकल इक्विपमेन्ट्सहरू झिकायो, सब त्यसमा पनि स्क्यान्डल, करप्सनै करप्सन। भनेपछि यो सरकार त एकपछि अर्को वाइट बडीदेखि लिएर यो चाहिँ प्रिन्टिङ प्रेसको अब यो चाहिँ भनौँ सञ्चार मन्त्री इन्भल्भ भएको, गभर्मेन्ट इन्भल्भ भएको स्क्यान्डलदेखि लिएर यो चाहिँ ललिता निवास जग्गा प्रकरणमा चाहिँ इन्भल्भ भएको, यो चाहिँ ओम्नीदेखि लिएर यो चाहिँ येतीदेखि लिएर सबैमा चाहिँ जुन भएको छ एकपछि अर्को चाहिँ यो चाहिँ हुन त उहाँ चाहिँ के भन्नुहुन्छ भन्दा म भ्रष्टाचार म सहन पनि सहन्न भनेर चाहिँ भन्नुहुन्छ। अब सहेको छ कि छैन भन्ने कुरा उहाँकै दायाँ बायाँले चाहिँ के गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो भने यो त पब्लिकले त मूल्याङ्कन त गर्छ नि त। उहाँ चाहिँ टोटल्ली असफल र यो चाहिँ भनौँ न सुरक्षाको त्यसमा ल एन्ड अर्डर मेन्टेन गर्नुमा पनि यो चाहिँ पब्लिकको चाहिँ जुन अहिले चाहिँ भनौँ न एउटा चाहिँ विश्वासिलो एउटा चाहिँ निर्धक्क भएर चाहिँ जिउन पाउने त्यो अधिकारमा पनि खुम्चिएको जस्तो। अब यहाँ सुसाइड रेटहरू यतिका बढिरहेको छ, कारण के भइरहेको छ यो? र त्यति मात्र होइन, फेरि चाहिँ परराष्ट्र नीतिको मामलामा पनि यो सरकार चाहिँ के हो भन्दाखेरि असफलै भएको छ।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
गणेशमान सिंहको स्मृति दिवस मनाइरहँदाखेरि चाहिँ कहीँ कतै नेपाली काङ्ग्रेसका नेताहरूले पुराना नेताहरूको विचार सिद्धान्तलाई चाहिँ भुल्दै गयो, त्यसकारण पनि काङ्ग्रेस कमजोर हुँदै गयो भन्ने गुनासोहरू यहाँहरूमाथि छ, केही नेताहरूमाथि छ।
हजुर,
अब पुराना जुन देशमा लोकतन्त्र स्थापना गर्नको लागि परिवर्तनको लागि भूमिका खेलेका नेताहरूको विचार र सिद्धान्तहरूलाई चाहिँ अब काङ्ग्रेसले भुल्या हो।
होइन, काङ्ग्रेसले त भुलेको होइन। यो कुरा कस्तो भन्दाखेरि मैले फेरि आएँ, म कस्तो भन्दाखेरि पार्टी सभापतिमै आएर चाहिँ ठोकिन्छ कि यो पार्टीको पार्टी सभापतिको यो चाहिँ उहाँको चाहिँ इमेजमै यो काङ्ग्रेस कस्तो छ भनेर चाहिँ सबैले मूल्याङ्कन गर्दो रहेछ।
हजुर,
अब पार्टी सभापति भनेको त नम्बर वान म्यान हो नि त। अब नम्बर वान म्यानले चाहिँ भ्यालु बेस्ड पोलिटिक्समा सिद्धान्त र आदर्श, यो चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताहरूले जुन मूल्य र मान्यता र सिद्धान्त र आदर्शको राजनीति गर्नुपर्छ भनेर भनेको कुरामा अब नम्बर वान म्यानले चाहिँ त्यसमा चाहिँ बढी ख्याल गरेर प्रोग्राम्सहरू र आफ्नो गतिविधि त्यही अनुसार चाहिँ गरेको खण्डमा त यो चाहिँ अहिले चाहिँ जुन चार्ज जुन शङ्का आइरहेको छ त्यो त हुने थिएन नि। यो होल सोल चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको चाहिँ इमेज चाहिँ अब चाहिँ हामीले चाहिँ फेरि चाहिँ माथि जनताको अपेक्षा अनुसारको स्ट्यान्डर्डमा चाहिँ लग्नुको लागि पार्टी सभापति र पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ राम्रो टिम भयो भने चाहिँ यो चाहिँ हुन्छ। र तपाईँले चाहिँ भन्नुभयो अनुसार हामीले चाहिँ यो चाहिँ भनौँ न अब पार्टीको चाहिँ छैटौँ महाधिवेशन 2012 सालमा वीरगन्जमा भयो। त्यही टाइममा चाहिँ गणेशमानजी र सुवर्णजी बिच पार्टी प्रेसिडेन्टको लागि चाहिँ कन्टेस्ट भएको हो है। र त्यही छैटौँ महाधिवेशनले नेपाली कङ्ग्रेसले यो चाहिँ इकोनोमिक अब चाहिँ पोलिसीमा नीतिमा के गर्छ त भन्दाखेरि प्रजातान्त्रिक समाजवादी नीतिलाई चाहिँ अपनाउँछ भनेर चाहिँ लिएको र यो डेमोक्रेटिक सोसियलिजम अनुसारै नेपाली कङ्ग्रेस पार्टी अहिले पनि बढिरहेको छ। त्यसको लागि म के भन्छु भन्दाखेरि 46 पछि 48को आम निर्वाचनपछि जुन काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसको सरकारले त गाउँघरमा यो चाहिँ गाउँपालिका, यो चाहिँ नगरपालिका, जिल्ला विकासमा यो चाहिँ भनौँ न अब पढ्नुको लागि स्कुलहरू, एजुकेसनको लागि स्कुल बिल्डिङ्सहरू चाहिँ बनाउनेदेखि लिएर हेल्थको लागि चाहिँ स्वास्थ्य चौकीदेखि लिएर शुद्ध खानेपानीको लागि यो चाहिँ प्रोग्राम्सहरू चाहिँ लगेर इलेक्ट्रिफिकेसनदेखि लिएर बाटोघाटो, यो चाहिँ के हो भन्दाखेरि समाज डेमोक्रेटिक सोसियलिजमले चाहिँ के भन्छ त भन्दाखेरि यो राष्ट्रको चाहिँ जुन बेनिफिट यो एकदम लिमिटेड फ्यु प्रिभिलेजले मात्रै पाउने कुरा होइन, सबैले चाहिँ उचित तवरले चाहिँ त्यसलाई चाहिँ डिस्ट्रिब्युसन, त्यसको चाहिँ वितरण चाहिँ हुनुपर्छ भन्नेमा चाहिँ जोड दिने हो नि। त्यो अनुसार त हामीले गरेकै छौँ त। यो चाहिँ कुरा के हो भन्दाखेरि यहाँ इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन चाहिँ गर्छ। काङ्ग्रेसले चाहिँ छोडेको हो कि भने काङ्ग्रेसले किन छोड्छ? काङ्ग्रेसको त हाम्रो चाहिँ अहिलेको चाहिँ समयको माग बमोजिम राज्यको ढुकुटी मजबुत भएन अनि चाहिँ डिस्ट्रिब्युसन गर्न सकिन्छ। राज्यको ढुकुटी स्ट्रङ गर्नको लागि त इकोनोमिक पोलिसिजहरू पनि त्यही अनुसार फ्री मार्केट इकोनोमीमा हामी गएका हौँ नि त। र मेन कुरा चाहिँ अब 14औँ महाधिवेशनमा यदि हामीले चाहिँ ठिक व्यक्तिलाई चाहिँ पार्टी सभापति र पदाधिकारी र केन्द्रीय सदस्यमा ल्याउनु नसकेको खण्डमा आउँदो दिनहरूमा चाहिँ त्यत्रो सङ्घर्ष गरेर चाहिँ त्यत्रो जेनेरेसन आफ्टर जेनेरेसन सङ्घर्ष गरेर ल्याएको सिस्टम फेरि चाहिँ क्वेसन मार्कमा हुन सक्ने भएको हुनाले यसको संवेदनशीलतालाई सबैले चाहिँ बुझेर यो चाहिँ महाधिवेशनलाई सफलताका साथ सफल नेतृत्व चयन गर्नेछ भन्ने मैले चाहिँ आश गरेको छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदम thank you.
हजुर दर्शकवृन्द, कार्यक्रम सरकार संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह। आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।